राम्री, सलक्क परेको जिउडाल, पूर्णिमाको चन्द्र जस्तै अनुहार, लोभे लाग्दो बारुले कम्मर, टमक्क परेको वक्षस्थल। वाह, यो केटीसँग एक रात्रि सँगै बिताउन पाए त स्वर्गमै पुगिन्थ्यो होला। सहरबाट भर्खर गाउँ घुम्न आएका एक युवकले जब एक गाउँली सुन्दरी केटीलाई देख्यो, यस्तो विचार गर्न थाल्यो। सहरको केटो बोल्न फ्र्याङ्क, गएर मनको कुरो नडराई भनिदिइहाल्यो कि म तपाईँसँग यसरी सुख लिन चाहन्छु भनेर। जब केटीले कुनै अन्जान पुरुषको यस्तो प्रस्ताव सुनिन्, उनी छक्क परिन् र भनिन्, भइहाल्छ नि, यस्तो मौका बार बार कहाँ आउँछ र? तपाईँले यो गाउँकी केटीलाई यति मन पराउनु भयो, म तपाईँको लागि त्यति कार्य गर्न सक्दिनँ होला त? अवश्य म तपाईँलाई सहयोग गर्छु। केटो पनि दङ्ग पर्यो। उसले सोचेको थियो प्रतिक्रिया अलि आक्रामक आउला कि, तर एकै पटकमा उनले कुरो स्वीकार गरिन्। यो त अचम्मै भो बा। अनि आजै कि भोलि त? केटाले सोधे। केटीले भनिन्, आज नि होइन भोलि नि होइन, एक हप्तापछि आउनुहोस्, म तयार हुनेछु। ल हुन्छ, म एक हप्तापछि आउँछु। नभन्दा नभन्दै एक हप्ता नै बित्यो। केटो अब मनमा लड्डु फुराउँदै त्यस ठाउँमा आयो जहाँ उसले ती युवतीसँग भेटेको थियो। उसले वरिपरि हेऱ्यो, कसैलाई नि देखेन। धोका दिइन् कि क्या हो मलाई भन्ठान्यो। त्यत्तिकैमा त्यहाँ एक चाउरी परेकी, छालामा हड्डी टाँसिएकी बुढी आमा आइन् र भनिन्, तपाईँले कसलाई खोजेको कुन्नी? केटाले भन्यो, यहाँ एउटी युवतीले मसँग भेट्छु भनेकी थिइन्, म उनैलाई भेट्न भनेर आएको आमा। वृद्धले भनिन्, त्यो युवती त मै हुँ नि। कहाँ हुन्छ, उनी भर्खरकी थिइन्, कति हृष्टपुष्ट थिइन्, कति राम्री थिइन्, तपाईँ त चाउरी परेकी हुनुहुन्छ, कति नराम्री हुनुहुन्छ। होइन, म मान्दिनँ। वृद्धले भनिन्, होइन, मै हुँ ती युवती, राम्रोसँग नजिक आएर हेर्नुहोस् त। केटाले अलि नजिक आएर हेऱ्यो र पत्ता लगायो कि उनी त त्यही युवती पो रहेछिन् जसलाई उनले पहिला भेटेका थिए। अनि तिम्रो सौन्दर्य खोइ त, पोटिलो गाला, लोभे लाग्दो बैंस खोइ त, कहाँ गयो? युवतीले एउटा घैँटोमा इसारा गर्दै भनिन्, त्यो घैँटो खोलेर हेर्नुहोस् त, मैले त्यहाँ जम्मा गरेर राखेको छु मेरो सौन्दर्य। युवक अगाडि बढ्यो र घैँटो खोलेर हेऱ्यो। जब उनले घैँटो खोलेर हेऱ्यो, उसले आफ्नो नाक थुन्दै छ्या छ्या भन्दै बिर्को बन्द गरिहाल्यो। त्यस घैँटोमा ती युवतीले आफ्नो 7 दिनसम्मको बमिट र पखाला जम्मा गरेर राखेकी थिइन्, जसको लागि उनले पखाला लाग्ने औषधि खाएकी थिइन्। मलमूत्र, खकार, पिप, भमिट राखिएको थियो त्यो घैँटो, अनि यसरी दुङदुङ गनाइरहेको थियो। युवक हत्त न पत्त युवतीको सामु आएर भन्यो, अनि त्यो कसरी तिम्रो सौन्दर्य भयो त? युवतीले भने, कसरी भएन महोदय, त्यही कुरा मेरो शरीरमा हुँदा तपाईँ ममा त्यति आकर्षित हुनुभयो, आज तिनै कुरा ममा नहुँदा तपाईँ मलाई चाउरी परेकी बुढी देख्नुहुन्छ। आखिर मेरो शरीरभरि त्यही त रहेछ होइन र? अब के छ विचार, मसँग रात्रि बिताउने होइन त? भयो भयो, पुग्यो पुग्यो भन्दै युवक आफ्नो बाटो लाग्यो। प्यारा भक्त सज्जनवृन्द, यो एउटा सामान्य कथा हुन सक्छ, तर यसभित्र जीवनको मूल दर्शन लुकेको छ। हड्डी, छाला र मासुको चेतनाबाट हामी कहिले माथि उठ्न सक्छौँ र आत्मा परमात्मातिर कहिले आकर्षित हुन सक्छौँ? हामीले जसलाई सत्य मानिरहेका छौँ त्यो त अन्न पानीको ढिसको बाहेक केही पनि रहेनछ भनेर हामीले कहिले बुझ्न सक्छौँ? आँखा खोलौँ, अप्राकृतिक आत्मा र परमात्मातिर फर्कौँ। यही नै जीवनको वास्तविक लक्ष्य हो। हरे कृष्ण।